नमस्ते मित्रहरू, गौतम बुद्धले बुद्धिमानीपूर्वक जीवन जिउन, आफ्नो स्वास्थ्यको ख्याल राख्न, कहिले रिस नगर्न, आध्यात्मिक जीवन जिउन र कुनै पनि प्रकारको अहिंसा नगर्न र जीवनमा त्याग ग्रहण गर्न सिकाउने गर्थे। आज हामी उनका यस्तै 10वटा ज्ञानलाई बुझ्ने प्रयास गर्नेछौँ र जीवनमा उतार्नेछौँ। आउनुहोस्, भगवान बुद्धका यी 10 सन्देश के रहेछन् जानौँ। नम्बर 1 मा कुनै पनि प्राणीलाई जानी जानी मार्नु हुँदैन। आफ्नो जीवन बचाउनको लागि पनि अरूको जीवनलाई हानि गर्नु हुँदैन। हत्या नगर। नम्बर 2, तीनवटा कुरा धेरै दिन लुकेर बस्न सक्दैनन्। ती हुन् सूर्य, चन्द्रमा र सत्य। बादलमा छोपिएको घाम र चन्द्रमा बादल छाटिएसँगै ढिलो चाँडो अवश्य बाहिर निस्किनेछन्। यसैगरी सत्य पनि धेरै दिन छोपिँदैन। असत्य आचरणबाट टाढै रहनुपर्छ। जस्तो सुकै कठिन समयमा पनि सत्यको मार्ग छोड्नु हुँदैन। नम्बर 3 मा छ उद्देश्य। जीवनमा केही उद्देश्य राख्नुहोस्। यो लक्ष्यसम्म पुग्ने यात्रा धेरै महत्त्वपूर्ण हुन्छ। लक्ष्यसम्म पुग्नु त्यसको प्राप्तिको जति मजा छ, यो यात्राको पनि उत्तिकै मजा छ। निश्चित उद्देश्य राखेर निरन्तर मेहनत गर्नुहोस्। लक्ष्य तपाईको कदममा हुनेछ। 4 नम्बरमा प्रेम गर्नुहोस्। प्रेमको भाव मनमा राख्नुहोस्। कसैलाई पनि प्रेम दिन लोभ नगर्नुहोस्। खराबलाई खराबले कहिले समाप्त गर्न सकिँदैन। घृणालाई प्रेमले मात्र मेट्न सकिन्छ। बैगुनीलाई गुणले मारे झैं यो अटुट सत्य हो। नम्बर 5, अरूलाई पनि आफू जस्तै सोच्नुहोस्। सबैलाई आफू जस्तै सम्झनुपर्छ। जो जस्तो छ उसलाई त्यस्तै स्वीकार गर्नुपर्छ। अरूलाई बदल्ने प्रयास गर्नु हुँदैन। सबैको आफ्नो स्वभाव, आफ्नै प्रकृति हुन्छ। यसरी सबैलाई आफू जस्तै सम्झ। नम्बर 6, आफैलाई जित। हिजो भन्दा आज राम्रो हुने प्रयास गर। अरूसँग प्रतिस्पर्धा नगर्नु, आफैसँग प्रतिस्पर्धा गर्नु। जब जीवनमा हजारौं लडाईँहरू जितेर नजित्नेहरू जब आफैलाई जित्छन्, आफैलाई जितेपछि सबै जित तपाईँको हुनेछ। आफैलाई जित्नु भनेको आफूभित्रको नकारात्मकतालाई जित्नु हो, अल्छीलाई जित्नु हो, डरलाई जित्नु हो, घमण्डलाई जित्नु हो। नम्बर 7 मा छ, मानिसलाई सुख दिनुहोस्, आनन्द बाँड्नुहोस्, मर्ने होइन बाँच्ने रहर दिनुहोस्। जसरी म सधैँ खुसी हुन चाहन्छु त्यस्तै अरू पनि चाहन्छन्। दुःखको होइन मलमको कुरा गर। त्यसै गरी हरेक जीव, हरेक प्राणी खुसी चाहन्छ। जीव हिंसाबाट जोगिनुपर्छ। कसैको प्राण लिनु हुँदैन। अरूलाई पनि पशु हिंसा नगर्ने प्रेरणा दिनुहोस्। 8औं नम्बरमा छ, दुश्मनी नराख्नु, वैरभाव नपाल्नु, शत्रुहरू नपाल्नुहोस्, सबैलाई मित्र भाव राख्नुहोस्। शत्रु बिना मानिसले सुखमय जीवन बिताउँछ। जीवनमा यसले फाइदा गर्छ, मन शान्त रहन्छ। नम्बर 9, पढेका, हेरेका, सुनेका राम्रा ज्ञानका कुरालाई जीवनमा प्रयोग गर। हामी धेरै कुराहरू हेर्छौँ, सुन्छौँ र पढ्छौँ पनि, तर ती राम्रा ज्ञानका कुराहरूलाई जीवनमा उतार्न सकिएन भने कुनै फाइदा गर्दैन। ज्ञानी पुरुषहरूका कुरालाई जीवनमा व्यवहारमा ल्याउने प्रयास गर्नुहोस्। नम्बर 10 मा छ, ध्यान गर्नुहोस्। जीवनको यो दौडधोपमा हामी आफैलाई समय दिन सकिरहेका छैनौँ। सकिन्छ भने दिनमा कुनै समय खाली होइन्छ भने त्यो समयको केही समय आफैलाई दिनुहोस्। चुपचाप बसिरहनुहोस्। आफ्नो आउने र जाने सासमा ध्यान दिनुहोस्। बिस्तारै ध्यान खुल्दै जान्छ। ध्यानले जीवनमा परिवर्तन ल्याइदिन्छ। हवस् त साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यहाँहरूको समय सुन्दर बितोस्। धन्यवाद।